है। तपाईँसँग निष्ठा छ, कलाकारिता छ भने तपाईँको परिवारलाई माया गरे होइन, तपाईँको पर्सनल लाइफलाई माया गरे होइन, होइन?
हजुर। हजुर।
तपाईँको कलाकारिता छ, तपाईँ आफ्नो काम र प्रोफेसनमा डेडिकेटेड हुनुहुन्छ, तपाईँ डिटरमाइन्ड हुनुहुन्छ भने पारिवारिक कुरा त त्यो त झन् सपोर्ट हो। परिवार भनेको सुख दुःख, आफ्ना काम कर्तव्यको पहिलो एउटा फिडब्याक पाउने ठाउँ पनि, पहिलो प्रशंसा पाउने ठाउँ पनि र सुख दुःख साट्ने एउटा चौतारी भनेकै परिवार हो।
उहुँ, हुँ,
एकदमै इम्पोर्टेन्ट छ, चाहे कलाकारिताको लागि होस्, चाहे बिजनेसका लागि होस्, चाहे whatever you do, education एकदमै इम्पोर्टेन्ट छ।
हजुर। हुँ,
एजुकेसन जबका लागि मात्र होइन, एजुकेसन भनेको आफूलाई एउटा सही गलत छुट्याउने मापदण्ड मात्र नभएर जिन्दगीको प्रत्येक क्यानभासमा आफूलाई सही तरिकाले उभ्याउनका लागि र सही तरिकाले सोसियल बिङ बन्नका लागि पनि आवश्यक हुने एउटा मेन्टर हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हजुर।
सो एउटा फेज आउँछ, सबै एउटै पिक आवरमा होल्ड हुनका लागि थोरै मान्छेले मात्र त्यो क्यालिबर राख्छन्। सधैँ म कलाकारकै हिसाबले प्रस्तुत भइरहन पनि नसक्ने हुन्छ, किनकि भोलि मैले कलाकारिताको बिहेभमा रहेर मैले के गर्ने त, it's like मैले डाइरेक्सन गर्ने कि अथवा मैले मेकर बन्ने कि, अनि निरन्तरता दिनका लागि सधैँभरि मलाई यही चाम, यही रवाफ र यही कन्ट्रिब्युट हुन्छ भन्ने नि हुँदैन नि त।
उहुँ, हुँ, हो। उहुँ, उहुँ,
एकदमै इमान्दारिता। अब कलाकारिता हामी भन्छौँ राज्यले केही पनि दिएको छैन, डेफिनेटली कलाकारले राज्यलाई पनि केही दिएका छैनन्।
उहुँ।
एउटा नाम छ, पहिचान छ, त्यो राज्यले हामीलाई दियो, हामीले राज्यलाई दियौँ। तर सरकारको एउटा सरकारीकरणको भनौँ न दायरामा रहेर कलाकारका जिम्मेवारीहरू यो र राज्यका जिम्मेवारी यो, सायद सरकारवाला सङ्घ संस्थाहरू त्यो छुट्याउनका लागि चुकिरहनु भएको छ अथवा सम्बोधन गर्ने मान्छेहरू सुन्नका लागि विलम्ब गरिरहेको छ।
नमस्कार, म कार्यक्रम प्रस्तोता सपना शाही। कैलाश खबरको कार्यक्रम सङ्गीत समर्पणमा आज यो नयाँ कार्यक्रममा यहाँहरूलाई सम्पूर्णलाई स्वागत छ भन्न चाहन्छु। कलाकारहरूका सुख दुःख भोगाई अनि कलाकारहरूको सङ्घर्ष चुनौतीहरू के कस्ता छन्, कलाकारलाई यो क्षेत्रमा सङ्गीत क्षेत्रमा के कस्तो अप्ठ्याराहरू छन् भन्ने कुराहरू हामी चाहिँ यहाँहरूको माझमा सदा चाहिँ ल्याएर आउने गर्दछौँ। अग्रजलाई सम्मान र नयाँलाई प्रोत्साहन भन्ने मूल उद्देश्यका साथ हाम्रो यो कार्यक्रम रहेको छ। त्यसै अनुसार आज हामीले यस्तो एउटा व्यक्तिलाई ल्याएका छौँ, यस्तो एउटा कलाकारलाई ल्याएका छौँ, यस्तो एउटा नायकलाई ल्याएका छौँ भन्न चाहन्छु। उहाँसँग धेरै पहिलेदेखि मैले चाहिँ यो कार्यक्रममा ल्याउनको लागि धेरै नै प्रयास गरेँ, तर उहाँको समय अनुकूलताले अलिकति नमिलेर आज चाहिँ हामीले उहाँको एउटा अमूल्य समय लिएका छौँ। म्युजिक भिडियो क्षेत्रको हिरो नै भन्छु मैले, नायक, सुदूरपश्चिमको चेलो। उहाँ नायक मात्र नभएर सञ्चारकर्मी, त्यसै गरी हाम्रो मेडिकल क्षेत्रको डाक्टर भन्ने कुराहरू पनि एकदमै आइराखेको छ। उहाँ हुनुहुन्छ सनम कठायत, हाम्रो माझमा आज उपस्थित हुनुहुन्छ। उहाँको एकदमै अमूल्य समय बल्ल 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 मैले पाएर आज चाहिँ हजुरहरूसँग ल्याएको छु, पस्केको छु। सनम कठायत, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते। सङ्गीत समर्पण कैलाश खबर मार्फत हेरेर बस्ने सम्पूर्ण दर्शकलाई अनि सपनाजीलाई यो समयका लागि, यो निमन्त्रणका लागि thank you, धेरै धन्यवाद।
के गर्दै हुनुहुन्छ हिजो आज?
डे टु डे काम, विगत एक दशकदेखि गीत सङ्गीतमा यहाँहरूकै माया अथाह सहयोग एउटा भनौँ न सद्भावले निरन्तर छु। म्युजिक भिडियोको काम भइ नै रहेछ, त्यो बाहेक आफ्ना डे टु डे कामहरू पनि चलिरहेछन्।
सर्वप्रथम त यहाँको एकदम अमूल्य समय, एकदमै बिजी हुनुहुन्छ हजुर होइन? हामीले एकदम अमूल्य समय पाएकोमा धेरै आभारी छौँ हामी है।
Thank you सपनाजी। अब यहाँसँग कुराकानी भइरहेको थियो, तैपनि अब समय अनुकूल नभए हुनाले मैले यहाँसँग यसरी प्रत्यक्ष गफगाफ गर्ने समयभन्दा केही टाढिएँ, तैपनि यो समय आज जुरेको छ।
हजुर हजुर।
Thank you, यहाँलाई पनि जुराइदिनु भयो।
अनि के छ, मैले सुरुमै भनिहालेँ यहाँलाई, तिनवटा डुङ्गामा टेक्यो भने के छ त्यो डिसब्यालेन्स भएको छैन?
हजुर, यसो छ, अब हो ताल एउटै छ, डुङ्गाहरू धेरै, तर एकै टाइम डुङ्गामा सैर गर्दाखेरि दुर्घटना हुने हो।
हो
तर यदि समय व्यवस्थापन गर्न जाने हो भने तिनवटा डुङ्गामा तिन दिशातिर त्यो सैर गर्नुको मजा, त्यो सैरभित्रका अनुभवले पनि त धेरै ऊर्जा दिन्छ नि त।
हो,
सो अब यहाँले मेरो इन्ट्रो सेक्सनमा भने जस्तै म सञ्चारकर्मी, म पढ्दै गर्दा सञ्चारकर्मी थिएँ।
हजुर।
मेरो मेडिकल सेक्टरको पढाइको रिफ्रेसमेन्टका हिसाबले म सञ्चारलाई लिएँ अनि सञ्चारबाट भएको मेरो जुन एउटा पब्लिक रिलेसन जुन अनुभवलाई युटिलाइज गरेर म अभिनय क्षेत्रतिर लागेँ। अब अहिले म यहाँले प्रि इन्फर्मेसन दिनुभएको जस्तै म एउटा स्वास्थ्यकर्मी, मेडिकल माइक्रोबायोलोजिस्टका हिसाबले म मेरो आफ्नो पेसागत जिन्दगी जिइरहेको छु। सो एउटाको भनौँ न पीडा अर्कोको बिसाउने, अर्कोको बिसाउने, एउटाको अनुभव साँच्चीकै साझेदारी गर्न पाइयो भने सफल भइन्छ जस्तो लाग्छ। तर एट the same time यहाँले भने जस्तै धेरै मल्टिपल डेस्टिनेसनमा ट्राभल गर्न खोज्यो भने चाहिँ एक्सिडेन्ट हुने हो। तर प्रपरली ब्यालेन्स गरेर टाइम सेलेक्सन गरेर आफूलाई कहाँ प्रपर छु त्यो कुरालाई म्यानेज गऱ्यो भने एभ्रिथिङ will be fine.
कहिलेकाहीँ लाग्दैन यो धेरै कुरामा हात हालिएछ, कतै एउटा पेसा चाहिँ छोडिदिउँ जस्तो लाग्दैन?
यसो सञ्चारकर्म करिब भनौँ न दसौँ वर्ष क्षेत्रीय प्रसारण केन्द्र दिपायलको बाल कार्यक्रम प्रस्तोतादेखि हुँदै हुँदै अब अहिले Gorkha FM, voice of youth, अब नेपाल टेलिभिजन, यो आवाजको सहयात्रामा रहेर काम गरेको करिब दशक बितिसकेपछि मैले अहिले चाहिँ सञ्चारकर्ममा छैन। अहिले चाहिँ म एज अ आर्टिस्टकै हिसाबले छु र त्योभन्दा बाहिर रहेको अहिले त मैले भनौँ न मेन स्ट्रिममा रहेर कलाकारिता र पार्ट टाइममा रहेर स्वास्थ्य क्षेत्रलाई अगाडि बढाइरहेको छु। सो समय आफूले व्यवस्थापन गर्ने हो।
हजुर,
त्यो भएर म त खुसी छु, किनकि अब एउटा सबै क्षेत्रको अनुभव र सबै क्षेत्रको एउटा विज्ञताले आफूलाई काम गर्नका लागि, आफूलाई सम्हाल्नका लागि र आफूलाई प्रस्तुत गर्नका लागि मलाई झन् अझ परिपक्व बनाएको छ जस्तो लाग्छ मलाई चाहिँ।
जो सन्तुष्ट हुनुहुन्छ।
एकदमै एकदमै।
अनि म एउटा अर्को प्रसङ्ग जोड्न थालेँ। अब प्रायः जसो कस्तो हुन्छ भने हाम्रो यो मोडलिङ क्षेत्रमा चाहिँ आफ्नो परिवार पारिवारिक कुराहरू लुकाउने, परिवार लुकाउने, अनि जस्तो बिहे भइसकेको छ भने पनि छैन बिहे भएको भन्ने कुराहरू धेरै यावत आउने गर्दछन् होइन, हामीले पनि भोगेको कुरा। तर यहाँले त आफ्नो परिवारको बारेमा हुन्छ नि एकदमै जे हो यथार्थ त्यो चाहिँ ल्याइदिनुहुन्छ कि दर्शक सामु होइन। त्यो भएर कामप्रति हजुरको काममा जुन छ नि केही असर गरेको छ?
पक्कै पनि त्योले मलाई झन् सपोर्ट गरेको छ, किनकि म कुन रूपमा छु मेरा दर्शकहरूले मलाई नाटकीय रूपमा भिडियोमा देख्नुहुन्छ।
हजुर
किनकि कहिले म एउटा स्याड क्यारेक्टर हुन्छु, कहिलेकाहीँ धोका दिइरहेको हुन्छु, कहिलेकाहीँ धोका पाइरहेको हुन्छु, कहिलेकाहीँ म पुरा हिमाल पहाडतिर प्रेमिल मुद्रामा नायिकाज्यूहरूसँग एउटा रोमान्टिक मुद्रामा हुन्छु।
हजुर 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 हजुर
तर त्यो भन्दैमा मेरा दर्शकहरूले मलाई दशकौँदेखि हजारौँ म्युजिक भिडियो उहाँहरूले हेर्नु भएको छ।
हजुर
मेरो व्यक्तिगत जीवनबारे पनि उहाँले जान्न पाउने अधिकार पनि हो र मेरो पर्सनल लाइफले सेयर गर्दा उहाँलाई पनि ए सनम के गर्छ, सनमको फ्यामिलीमा को छ, मसँग मेरो बिहामा भएका मान्छेलाई त्यो रेस्पेक्ट पाउनु र त्यो पहिचान बनाउनु पनि त मेरा परिवारसँग जोडिएका मान्छेको पनि एउटा त्यो अधिकार पनि हो जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर
र कुरा रह्यो सेलिब्रिटीले लुकाउन खोज्छन्, त्यो मलाई चाहिँ त्यो लाग्दैन, किनकि पारिवारिक कुराले कलाकारितालाई कहिले पनि असर गर्दैन है। तपाईँसँग निष्ठा छ, कलाकारिता छ भने तपाईँको परिवारलाई माया गरे होइन, तपाईँको पर्सनल लाइफलाई माया गरे होइन, होइन।
हजुर हजुर
तपाईँको कलाकारिता छ, तपाईँ आफ्नो काम र प्रोफेसनमा डेडिकेटेड हुनुहुन्छ, तपाईँ डिटरमाइन्ड हुनुहुन्छ भने पारिवारिक कुरा त त्यो त झन् सपोर्ट हो। परिवार भनेको सुख दुःख, आफ्ना काम कर्तव्यको पहिलो एउटा फिडब्याक पाउने ठाउँ पनि, पहिलो प्रशंसा पाउने ठाउँ पनि र सुख दुःख साट्ने एउटा चौतारी भनेकै परिवार हो। अनि परिवारभित्र नै त्यो कुराको एउटा सामञ्जस्यता, त्यो चिजको सद्भाव, त्यो चिजको अपनत्व रहेन भने त त्यसको भ्यालु पनि खासै हुँदैन जस्तो लाग्छ। सो मलाई मेरो कामका हिसाबले म दर्शक श्रोतासँग जोडिएको छु र मलाई भनौँ न मेरो फ्यामिली सर्कल, मेरा परिवार, आफन्त सबैजनाले त्यसलाई माया गर्नुभएको छ भने मैले मेरो पेसालाई किन लुकाउने र मसँग जोडिएका मान्छेलाई पनि मेरा दर्शकसँग किन लुकाउने जस्तो लाग्छ मलाई चाहिँ।
हजुरको यो कुराहरू जुन देख्छु नि मैले, परिवारले जुन सपोर्ट गरिराख्नु भएको छ एकदमै खुसी लाग्छ।
हजुर,
हामी कलाकारहरू किन कुरा लुकाउने, यथार्थ चित्र चाहिँ गर्नुपर्छ होइन, त्यो पनि भन्ने लाग्छ।
ठिक छ।
अनि एउटा सुदूरपश्चिमको चेलो, सुदूरपश्चिममा हुर्किएको चेलो होइन, यो फिल्डमा आइराख्दाखेरि त्यो जुन हाम्रो ठाउँ छ नि त्यहाँबाट के कस्तो प्रतिक्रियाहरू पाउनुहुन्छ?
अब दशकौँको स्ट्रगल, अब सुदूरपश्चिम म डोटीबाट बिलोङ गर्छु।
हजुर।
अब मेरो पहिचान भनेकै अब दर्शक श्रोताले मलाई एउटा सुगम सङ्गीतको एउटा कलाकारका हिसाबले, मोडलका हिसाबले जति माया गर्नुभएको छ त्यो निकै गाह्रो थियो, किनकि अब मैले स्ट्रगल गर्ने बेला सुदूरपश्चिमबाट सुगम सङ्गीतको यात्रा भनेपछि अलिकति अपाच्य जस्तो पनि सुनिन्थ्यो, त्यो भाष्य क्रिएट थियो यति बेला, किनकि सुगम सङ्गीत कसले गर्ने, अब अहिले त गीत सङ्गीत सबै एडभान्स भए, सबैले सबैलाई माया गर्छन्, सबैले सबै विधामा काम गरिरहेछ।
हजुर हजुर
र त्यति बेलाको विषयमा लोकगीत एउटा, देउडा गीत एउटा, अनि पूर्वेली काठी गीत एउटा, आधुनिक गीत एउटा, अनि चलचित्र कसले खेल्ने, त्यो टाइपको एउटा सिन्डिकेट जस्तै थियो क्या।
हजुर
अब म्युजिक भिडियोको लागि सुगम सङ्गीतको एउटा राम्रो प्रोजेक्ट, अलि स्थापित गायक गायिका गीतहरू काम गर्न पाउनु भनेको ठुलै एउटा सफलता जस्तै त्यो एउटा त्यति बेला ट्यागलाइन हुन्थ्यो क्या। सो अब काठमाडौँ छिरेँ, अब रेडियो कर्मको क्रममा देशका अक्सर एक्सपर्ट सेलिब्रिटीहरूसँग, सङ्गीतकर्मीहरूसँग जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा गीत सङ्गीतलाई माया गरिरहनु भएको छ, कन्ट्रिब्युट गरिरहनु भएको छ, उहाँसँग इन्ट्रेक्सन गर्ने अवसर पाइयो। त्यही सामिप्यताको एउटा भनौँ न उपहार हो जस्तो लाग्छ मेरो कलाकारिताको जीवन, किनकि मैले सुदूरपश्चिमबाट बिलङ गरे पनि हो, आफ्नो किसिमले म प्रिपेयर हुने कुराका लागि, मैले यसलाई एक्टिङका लागि आफू कसरी क्यालिबर हुने, सो मैले प्रेजेन्टेबल कसरी बन्ने, म एउटा सेलिब्रिटी भएपछि म not only for the screen, मैले सोसियल सेलिब्रिटिजम पनि कसरी रहने, स्क्रिनभन्दा बाहिर पनि मलाई पर्सनली चिन्ने मान्छेले पनि मलाई साँच्चीकै कसरी निरन्तर मायाको पात्र बनाइदिनुहुन्छ त्यो विषयमा मैले आफूलाई प्रिपेयर पनि गरेँ।
हजुर हजुर
र म त्यो भाग्यमानी कलाकार पनि हो कि 10 वर्षदेखि निरन्तर यही गतिमा माया पाइरहेको छु, अझै पाउनेछु होइन। सो त्यो ठाउँ भूगोलले हामीलाई यहाँको परिवेशसँग, यहाँको परिपाटीसँग परिचित बनाउनलाई समय लाग्छ, तर असम्भव चाहिँ पक्कै छैन। गाह्रो चाहिँ हामीलाई डेफिनेटली हुन्छ, तर आफूसँग लगाव छ, एउटा डिटरमाइन्ड डेडिकेसन छ भने पक्का पनि डेस्टिनीसँग पुगिने रहेछ। अब त्यस्तो भयङ्करै दुःख पनि गर्नु परेन, किनकि म एउटा
भयङ्कर हजुरले प्रसङ्ग निकाल्नुभयो, भयङ्कर दुःख गर्नु परेन। अनि सनम कठायत चाहिँ कस्तो छु मन्तर भएर आउनुभएको एउटा कलाकार हो कि जस्तो लाग्यो क्या मलाई त।
अब यस्तो हो, it's like अब धेरैजना कलाकार साथीहरूले भन्नुहुन्छ म काठमाडौँ गएँ, यति वर्ष स्ट्रगल गरेँ।
हजुर हो
स्ट्रगल छ मेरो, नभए होइन, तर स्ट्रगल के कुरामा छ भने मैले मान्छे भेट्दै गरेको स्ट्रगल छैन, कसैको अगाडि पछाडि दौडिँदै म लाइक म कोरस डान्सर भएर आएँ अथवा म टेक्निसियन भएँ, यति रात भयो, त्यो अनुभव मसँग छैन।
हजुर हजुर हजुर
स्ट्रगल योसँग थियो कि मलाई जिन्दगीसँगै समय व्यवस्थापन कसरी गर्ने र आफूलाई एउटा लामो रेसको घोडाको दौडमा कसरी उभ्याउने हो, यो कुरामा मलाई स्ट्रगल थियो। त्यसका लागि मैले अब एकातिर मेडिकल साइन्सको टप लेभलको पढाइ पुरा गर्दै थिएँ, अर्कोतिर मिडियामा स्ट्रगल गर्दै थिएँ, अर्कोमा रेडियोमा बोल्थेँ, बोलाइको माध्यमबाट सङ्गीतकर्मीहरूसँगको जमघटबाट एउटा अपनत्वको अभियानतिर पनि लागिरहेको थिएँ। सो यो चाहिँ मेरा स्ट्रगलका दिन हुन्। अब स्ट्रगल लाइक भनौँ न तथास्तु टाइपको ब्लेस्ड कलाकारिता जीवन लगभगै हुँदैन, तर म त्यति धेरै दुःख चाहिँ कलाकारिताकै लागि चाहिँ गरिनँ, किनकि कलाकार बन्नका लागि, कलाकार बन्ने सफल प्लेटफर्म क्रिएट गर्नका लागि चाहिँ निकै दुःख गरियो होइन, तर कलाकारिताकै लागि सो अभावको टाइपको स्ट्रगल चाहिँ गर्नु परेन।
ठिक छ। अनि हजुरले एउटा चाहिँ बिचमा धेरै वर्ष अगाडि हो क्यारे भनेको कुरा मलाई याद छ, यो फिल्डमा हजुर पनि एकदमै जे होस् पढाइलाई पुरा गरेर अनि यसरी आउनुभएको कलाकार रहेछ, एकदमै सम्मान गर्छु भन्नुभएको थियो कि हजुरले। हजुरलाई याद छ कि छैन, मलाई भन्नुभएको थियो होइन, 7-8 वर्ष पहिला हो क्यारे।
एकदम एकदम मलाई याद छ, मलाई याद छ।
त्यो भएर अनि यो पढाइ चाहिँ कतिको जरुरी रहेछ, यो हामी सङ्गीत फिल्डमा छौँ नि, यसलाई चाहिँ कतिको जरुरी रहेछ जस्तो लाग्छ?
एक्ज्याक्टली। म एकदमै फर्स्ट त म मेरा दर्शक श्रोताले मलाई लिमिटेड इन्टरभ्यूमा पनि मात्रै हेर्नुहुन्छ। म यो मैले मिडियालाई अब्जेक्सन गर्न खोजेँ होइन, तर मलाई त्यो प्रस्तुत गर्ने प्लेटफर्म चाहिँ सही तरिकाको होस् भन्ने चाहन्छु।
हजुर
त्यसका लागि प्रस्तुता पनि एउटा बेसिक टुल हो, बेसिक मेडिएटर हो, किनकि इम्पोर्टेन्ट फ्याक्टर पनि हो।
हजुर हजुर
किनकि म निकै वर्षदेखि एज अ प्रस्तुताका हिसाबले काम गरिरहेको भएर पनि त्यो कुरामा म केही भनौँ न नलेज राख्छु, ज्ञान राख्छु।
हजुर हजुर
र पर्सनली आज जो मसँग एज अ प्रस्तुताका हिसाबले प्रस्तुत भइरहनुहुन्छ सपनाजी, कर्णालीको एउटा क्षेत्रबाट भनौँ न म आफै एउटा शिक्षकको छोरो हो।
हजुर
यहाँलाई गायन सँगसँगै जो एउटा भनौँ न कर्णालीका त्यो एउटा अझ पनि कर्णालीलाई धेरैले बत्ती भित्र पनि अँध्यारोको एउटा डार्क साइडको हिसाबले लिइन्छ, त्यहाँ पनि तपाईँले एउटा शिक्षाका हिसाबले, एउटा शिक्षिकाका हिसाबले सङ्गीत कर्मसँग दिइरहनु भएको थियो।
हजुर हजुर
त्यो कुरादेखि म तपाईँसँग त्यति बेलादेखि कनेक्ट हो।
हजुर
सो यहाँसँग यसरी इन्ट्रेक्सन गर्ने अवसर मिल्यो, तर म यहाँसँग पहिलादेखि नै यो तपाईँको काम, कन्ट्रिब्युसन, त्यो एजुकेसनप्रतिको लगावप्रति म एकदमै खुसी थिएँ। यहाँसँग इन्ट्रेक्सन गरेँ, झनै खुसी छु।
हजुर
र यहाँले सोध्नु भएको छ एजुकेसन एकदमै इम्पोर्टेन्ट छ, चाहे कलाकारिताको लागि होस्, चाहे बिजनेसका लागि होस्, चाहे whatever you do, education एकदमै इम्पोर्टेन्ट छ।
हजुर।
एजुकेसन जबका लागि मात्र होइन, एजुकेसन भनेको आफूलाई एउटा सही गलत छुट्याउने मापदण्ड मात्र नभएर जिन्दगीको प्रत्येक क्यानभासमा आफूलाई सही तरिकाले उभ्याउनका लागि र सही तरिकाले सोसियल बिङ बन्नका लागि पनि आवश्यक हुने एउटा मेन्टर हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हजुर।
सो केही कुरा चाहिँ अहिले हामी दूरदर्शी बनाउन नसक्नु, ओभरनाइट रिजल्ट खोज्नु, अब भनौँ न सापेक्षिक रिजल्ट नपाउँदा हतोत्साहित भएर एकदमै डिप्रेसनदेखि फ्रस्ट्रेसनको लेभलसम्मै पुगिहाल्नु, फ्रस्ट्रेसनले भनौँ न एकदमै काले लाग्दा दुर्घटनाहरू पनि निम्तिनु, यी समस्या र समस्याले निम्त्याएका इस्युहरू बन्नुमा पनि कहीँ न कहीँ एजुकेसनको पनि प्रभाव जस्तो लाग्छ मलाई।
हजुर।
अब एजुकेसन सैद्धान्तिक एजुकेसन मात्र एजुकेसन होइन, तर समाज परिपाटी बुझ्नु र बुझाउनु र त्यसलाई लिने र दिने तरिका सिक्नु पनि एजुकेसन हो।
हजुर।
त्यो हुनाले अहिलेको टाइम त लाइफ एकदमै कम्प्लिकेटेड छ। कम्प्लिकेटेड फेजमा आफूलाई कम्फर्टेबल तरिकाले प्रेजेन्ट गर्नलाई पनि एजुकेसन चाहिन्छ जस्तो लाग्छ। सो पढ्नका लागि कलेज बोकेरै जानुपर्छ भन्ने पनि छैन, जहाँ रहे पनि स्व अध्ययन गर्नुहोस् अथवा तपाईँ बाहिर गएर गर्नुहोस् अथवा जहाँसुकै रहनुहोस्, तर अध्ययनले तपाईँलाई एउटा डेस्टिनीमा लगाव दिन्छ। लगावसँगै त्यो किताब लेख्नका लागि, त्यो एउटा पाठ्यपुस्तक बन्नका लागि, त्यो शब्द शब्द बन्नका लागि कुनै एउटा मान्छेले त आफ्नो जीवनकाल समर्पण गर्नुभएको छ नि त। त्यो जीवनकालको अनुभव पनि तपाईँले 2-3 घन्टा 1-2 दिन पढेर तपाईँले टेक गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ भने त्योभन्दा ठुलो उपलब्धि एचिभमेन्ट के हुनसक्छ। सो पढ्नुहोस्, चाहे जेसुकै पढ्नुहोस्, पढ्नुहोस्।
अनि मैले चाहिँ बजारतिर सुनेको हल्ला छ नि, सनम कठायत किन यस्तो स्याड गीतमा चाहिँ बढी गर्छन् अनि धोका दिने काम मात्र गरिरह हुन्छन्, सनम कठायतको लाइफमा पनि सायद त्यस्तै भयो होला भन्ने यदाकदा सुन्छु कि हल्ला मैले, के हो त्यो खासमा?
यी हल्लाहरू हुन्, हल्ला चलिरहन दिनुहोस्। अब यस्तो it's like दर्शकहरूको, म कलाकार हुँ, म सबै विधामा म भर्सटाइल बन्न त खोज्ने हो, तर बनिँदैन।
हजुर।
पहिचान एउटा हुन्छ। जस्तो म डान्स पनि गर्छु, म एक्ट पनि गर्छु, म कमेडी पनि गर्छु, सबै भयो भने सायद म मिश्रित भएर हराउँथेँ होला।
हजुर।
जस्तो यहाँले भने जस्तो मेरो ट्यागलाइन, मैले हो बिगिनिङ फेजदेखि सुगम सङ्गीत गरेँ।
हजुर।
म आफू पनि अलिकति अब त्यस्तो मेरो स्वभावले पनि मलाई सुगम सङ्गीत मनपर्छ होइन। सो त्यो भन्दैमा म रमाइलो छैन भन्ने नि होइन। जस्तो यहाँले भने जस्तै ट्रेजेडी, त्यो त मैले कहिले त्यो फिल पनि गरेको छैन, किनकि यहाँले अघि भने जस्तै मेरो सोसियल साइड, मेरो फ्यामिली लाइफ होइन, हो, म कति ह्याप्पी छु, म एउटा ब्लेस्ड पर्सन हो कि म एउटा ब्युटिफुल फ्यामिलीसँग, I have a beautiful wife, I have a beautiful daughter, beautiful family.
ए, तर हजुरलाई हेर्दाखेरि त पुरा डुब्नु भएको हुन्छ नि गीतमा। हजुर।
So मलाई त्यो मेरो एउटा क्यारेक्टर हो, मेरो काम हो होइन। दर्शकले मलाई उहाँहरूका दुःखको सहयात्री मानिदिनु भएको छ, त्यो कुरा मलाई प्राउड फिल हुन्छ। किनकि सुखमा जो जति बेला पनि रमाइलो गर्नु सकिरहेको छ, तर साँच्चीकै दुःख पर्दा मैले काम गरेका भिडियोहरू, मैले गरेका अभिनयहरू उहाँहरूलाई साँच्चीकै एउटा त्यो मलम दिने माध्यम भन्दाखेरि मैले यस्तो पीडामा थिएँ, यो गीत सुन्दै गर्दा तपाईँलाई देखेँ, त्यति बेला तपाईँ नै मसँग मेरो आफ्नो भए जस्तो फिल भयो भन्ने टाइपले त्यो सद्भाव बटुले सुरुका दिनमा जति बेला म स्ट्रगल फेजपछि जो अब मेन स्टेपमा आधुनिक गीत निकै पपुलर हुनुहुन्थ्यो, अनि मलाई पनि फिल भयो, ए अँ के मान्छे त सुख दुःखको भन्थ्यो, साँच्चै दुःखको साथी पो पर्मानेन्ट हुँदो रहेछ त भन्ने फिलले त्यति बेला बजार पनि सुगम सङ्गीतकै थियो।
हो।
सुगम सङ्गीत भन्ने बित्तिकै अक्सर वियोगान्त गीतहरू एउटा प्याटर्न छ होइन, त्यो प्याटर्नमै बढी होल्ड भइयो, दर्शकलाई त्यो बानी परिसकेको छ।
हजुर।
अनि अब अहिले म डान्स पनि नगरे होइन, करिब पचासौँ भिडियोहरू छन्, अब रोमान्टिक जेनरा पनि त्यत्तिकै सुपरहिट गीतहरू छन्, तैपनि it's like Sanam for sentimental song भन्ने ट्यागलाइन भयो, त्यो दर्शकको माया हो। तर रियल लाइफमा म जस्तो गीत मात्रै अभिनय मात्रै स्याड हो, रियल लाइफमा सायद म जस्तो ह्याप्पी र एकदम के भन्छन् रमाइलो मान्छे, बिन्दास मान्छे त सायदै हुनुहुन्छ होला।
एकदम बिन्दास। हो।
यो मेरो ब्लेस्ड लाइफ हो।
हजुर जुन सुरुवाती चरणमा जुन नायिकाहरूसँग काम गर्नुभयो हजुरले, हामीले देखेको कुरा होइन, उहाँ नायिकाहरू चाहिँ कतिपय कता पलायन हुनुभयो, कतिपय कता हुनुहुन्छ, तर सनम कठायत चाहिँ जस्ताको तस्तै देखिनुहुन्छ नि, के हो यो राज चाहिँ के छ आज खुलाउनु पर्यो?
यो राज भनेको पहिला त यहाँहरूको माया र सकारात्मक सोच, एकदम पोजिटिभिटीले आफूलाई दिने इमल्सिभ पावर भनेको नै ब्राइटनेस हो जस्तो लाग्छ मलाई चाहिँ।
सकारात्मक हो। हजुर
अब नायिकाहरूको कुरा गर्दाखेरि हो, मैले स्ट्रगलका फेजमा काम गर्दाखेरि त्यति बेलाका निकै पपुलर नायिकाहरू अब युना उप्रेती, अनि लाइक झरना थापा दिदी, अनि अब पुरानो पुस्ताको सिर्जना बस्नेत दिदीसँग पनि काम गर्न पाइयो, करिश्मा मानन्धर।
हजुर हजुर हजुर
अब पछि त्यसपछिका समकालीन पुस्ताका त अब शिल्पाजी, केकीजीहरू उहाँहरू पनि सक्रिय नै हुनुहुन्छ होइन।
हजुर
तर अब यो उहाँहरू त अब म स्ट्रगल गर्दा उहाँहरू इस्टाब्लिस भइसक्नु भएको थियो, म त अब एकदमै लगभग त्यति बेलाको फेजमा निकै जुनियर थिएँ। मैले काम गरिरहँदाखेरि उहाँहरू त एउटा भनौँ न नेपाली फिल्म इन्डस्ट्रीकै एउटा लेभलमा पुगिसक्नु भएको थियो।
हजुर
सो एउटा फेज आउँछ, सबै एउटै पिक आवरमा होल्ड हुनका लागि थोरै मान्छेले मात्र त्यो क्यालिबर राख्छन्। सधैँ म कलाकारकै हिसाबले प्रस्तुत भइरहन पनि नसक्ने हुन्छ, किनकि भोलि मैले कलाकारिताको बिहेभमा रहेर मैले के गर्ने त, लाइक मैले डाइरेक्सन गर्ने कि अथवा मेकर बन्ने कि, अनि निरन्तरता दिनका लागि सधैँभरि मलाई यही चाम, यही रबाफ र यही कन्ट्रिब्युट हुन्छ भन्ने नि हुँदैन नि त।
हो
सो उहाँहरूले पनि जस्तो आफ्नो एउटा भनौँ न पिक फेजपछि आफूलाई कसैले बिजनेसतिर बिजी बनाउनु भएको छ, कसैले आफ्नो पारिवारिक लाइफतिर व्यस्त बनाउनु भएको छ। त्यो मैले स्ट्रगल गर्दाका सिनियर नायिकाहरू, तर समकालीन नायिकाहरू उहाँहरू विवाहित हुनुहुन्छ, विवाहित भएर पनि निरन्तर कोही मेकर एज वेल आर्टिस्टका हिसाबले काम गरिरहनु भएको छ, कोही आर्टिस्टकै हिसाबले मात्रै बिजी भइरहनु भएको छ, तैपनि उहाँहरूले आफूलाई सक्रिय राख्नु भएको छ मेरा समकालीन पुस्ताका लगभग सबै फिमेल साथीहरूले।
हजुर हजुर।
सो उहाँहरू पनि एकदम इनर्जाइज हुन्छ, पोटेन्सियल हुन्छ। तर आफूले आफूलाई माया गरौँ,
यो सदाबहार रहिराख्नलाई चाहिँ के गर्नु पर्यो? अलिकति राज के मेन हुन्छ?
पहिले त्यही त एक्ज्याक्टली आफूले आफूलाई माया गरौँ। हामी स्क्रिनमा देख्ने चिज हो, स्क्रिनमा देख्नु भनेको हामीले आफूलाई मेन्टेन पनि गर्ने हो।
हजुर
त्यसको लागि जिब्रोको स्वादभन्दा पनि म आफू एउटा स्वास्थ्य मेडिकल पर्सन हुनाले जिब्रोको स्वादभन्दा पनि हेल्थको न्युट्रिसन भ्यालुलाई बढी प्रायोरिटाइज गरौँ भन्छु म चाहिँ।
हजुर हजुर
अनि हामी अक्सर सुटिङमा कस्तो हुन्छ भने कहिलेकाहीँ 2-3 दिनसम्म पनि सुटिङ भइदिने, खाना चाउचाउ र अन्डा मात्रै भइदिने, अनि दोस्रो दिन फ्री टाइम हुन्छ, दिनभरि खाइदिने लाइक होइन। सो हेल्थले त, शरीरले त त्यो कुरा त डाइजेस्ट गर्न सकिरहेको हुँदैन नि त।
हजुर
सो हामी चाहिँ अलिकति हेल्दी प्रोटोकलबाट फुड हाइजिनको कुरा भयो, हेल्दी लिभिङ स्टाइलको कुराहरू हो, काम छ रस छ, तर रसभित्र पनि आफूलाई कसरी मेन्टेन गर्ने, आफूभित्र रहेको पोजिटिभ ऊर्जालाई कसरी डिस्ट्रक्ट हुन नदिने, यो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब खानपिनका कुराहरू, सकारात्मक सोच र आफूले आफूलाई गर्ने माया र आफूले आफूलाई गर्ने केयर सबैभन्दा इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ। अनि हामी हेल्दी रह्यौँ, हामी फिट रह्यौँ भने त दर्शक त अलवेज माया गर्नुहुन्छ नै।
कस्तो मिठो कुरा आयो होइन? अनि यो कलाकारितामा चाहिँ टिकिराख्नको लागि के चाहिँ जरुरी छ जस्तो लाग्छ हजुरलाई?
इमान्दारिता, एकदमै इमान्दारिता। अब कलाकारिता हामी भन्छौँ राज्यले केही पनि दिएको छैन, डेफिनेटली कलाकारले राज्यलाई पनि केही दिएका छैनन्। एउटा नाम छ, पहिचान छ, त्यो राज्यले हामीलाई दियो, हामीले राज्यलाई दियौँ। तर सरकारको एउटा सरकारीकरणको भनौँ न दायरामा रहेर कलाकारका जिम्मेवारीहरू यो र राज्यका जिम्मेवारी यो, सायद सरकारवाला सङ्घ संस्थाहरू त्यो छुट्याउनका लागि चुकिरहनु भएको छ अथवा सम्बोधन गर्ने मान्छेहरू सुन्नका लागि विलम्ब गरिरहनु भएको छ। त्यो सम्बन्धित मान्छेको एउटा हामी ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। अब यहाँ आफूले आफूलाई कुन लेभलले प्रस्तुत गर्ने र आफूले आफूलाई कुन तरिकाले कति दिन आफ्नो आयु निर्दिष्ट गर्ने, that total depends on you and on your work and on your behaviour. सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको इमान्दारिता। इमान्दारिता सँगसँगै सो कलाकारितामा जो निष्ठाको भावना धेरै कम मान्छेलाई हुन्छ, किनकि रियली टफ टास्क छ, लिमिटेड बजेट हुन्छ, लिमिटेड एउटा टाइम ग्राफभित्र काम सघाउनु परेको हुन्छ, रस त्यस्तै हुन्छ, प्रेसर हुन्छ, भोक लाग्छ, निद्रा लाग्छ। त्यो पनि हो, त्यो चिजलाई जो हामी भनौँ न क्यामेरा सुरुवात गर्दाखेरि नि धुप घुमाएर पुज्छौँ भने एउटा नाट्यस्वरको ब्लेसिङका लागि, त्यो भने कि म प्रत्येक फेजमा आफूलाई सुख दुःख अभाव र सबै कुरामा म आफूलाई रेडी टु फेज है, भन्ने एउटा त्यो जो फिलोसोफी बोक्छौँ नि, त्यो फिलोसोफी र त्यो डेडिकेसनलाई कालान्तरसम्म हामीले त्यसलाई होल्ड अप गर्न सक्यौँ, धैर्यता रहेर सफलतामा असाध्यै मात्तिहाल्ने, ए I'm being a top celebrity भन्ने टाइपले त्यो भनौँ न के भन्छ मनका सगरमाथाहरू आफू आफै चढेर आफै धरातल भाँसियो भने त यहाँ कोही कसैलाई संवेदना दिने ठाउँ पनि छैन।
हो। हजुर।
तर धैर्यताले आफ्नो सफलतालाई पनि फेस गर्न जान्नु पऱ्यो, एउटा असफलतामा पनि आफूलाई होल्ड अप गर्न जान्नु पऱ्यो। किनकि यो कलाकारिता भनेको त सबैभन्दा बढी अप एन्ड डाउन्सको फिल्ड, किनकि हामी स्क्रिनमा जे देख्छौँ त्यही भोग्छौँ। स्क्रिन टाइम भनेको अब टाइम अनुसारले नै फरक हुने चिज हो होइन, कहिले के चिज बिक्छ, कहिले कस्तो चिज बिक्छ, कहिले कुनै आर्टिस्टलाई फेभर बढी गरेर हुन्छ, समयले दर्शकले त्यो गरेर हुन्छ। सो आफूलाई एउटा निरन्तर लगावमा गएर यहाँ टिक्नु सबभन्दा इम्पोर्टेन्ट कुरा हो। बिक्नका लागि त यहाँ अब अहिले पछिल्लो टाइम प्रविधिले गर्दा केही सपोर्ट भएको छ, धेरै कुरा सङ्गीतलाई राम्रो पनि भएको छैन होइन। कलाकारिता जीवन, सङ्गीत जीवन प्रविधिले जति पोजिटिभ वेले ग्रुम हुनुपर्ने हो त्यो केही हदमा भएको छ, तर हामी नेपालीहरूले चाहिँ त्यसलाई पोजिटिभ भन्दा नेगेटिभ वेले बढी मिसयुज गरिरहेको छौँ जस्तो लाग्छ मलाई चाहिँ। त्यो भए हुनाले सबै कुरा बुझेर आफ्नो एउटा लगाव र निरन्तरतालाई, आफ्नो कामलाई एउटा साँच्चीकै मनैबाट धर्म मानेर यसलाई इमान्दार तरिकाले काम गर्ने हो भने यो पेसाले पनि हामीलाई कालान्तरसम्म माया गर्छ।
एकदमै। अनि मलाई चाहिँ एउटा अर्को एउटा प्रसङ्ग जोड्न मन लाग्यो। यो माघ 1 गते चाहिँ म अत्तरियाको महोत्सवमा गएको थिएँ।
हजुर,
त्यति बेला चाहिँ सबभन्दा कस्तो कुरा भने यहाँको परिवार चाहिँ सँग कति आत्मीयता रहेछ भन्ने कुरा चाहिँ मैले फिल गरेँ त्यो टाइममा होइन। माघ 1 गते माघे सङ्क्रान्ति, यो कार्यक्रमको सिलसिलामा अब हामी कलाकारहरू बाहिर बाहिर नै हिँड्नुपर्छ, घरमा भइँदैन। यहाँको मम्मीले चाहिँ मलाई त्यो कोसेली पठाइदिनु भएको थियो होइन।
ल
कति कस्तो लाग्यो कि मलाई त्यो पठाएको देखेर यस्तो लाग्यो कि मेरो मम्मी हुनुहुन्न होइन। त्यो भएर एकदम त्यो पाउने बित्तिकै मेरो आँखाभरि आँसु, कस्तो रसायो कि कति आत्मीयता, तर मैले भेट्न पाइनँ होइन। फेरि गएँ भने म पक्कै पनि भेट्नेछु। त्यो हुँदाखेरि चाहिँ कस्तो लाग्यो भने ओहो कस्तो राम्रो परिवार त्यो भन्ने फिल भएको थियो कि हजुरको परिवारमा चाहिँ।
हजुर, मैले त्यो क्षण सम्झिन्छु। त्यति बेला म मेरो वर्ष 2081 साङ्गीतिक जीवनले पेसागत हिसाबले एकदम सफल वर्ष हो, तर मेरो पारिवारिक हिसाबले चाहिँ हो मैले छोरी पनि 81मै पाएको, 80मै पाएको हो।
हजुर।
तर मेरो बुवा आमाको लागि चाहिँ निकै एउटा दुखान्त, हाम्रो लागि एउटा एकदम पेनिक फेज थियो।
हजुर।
काठमाडौँ आउने क्रममा मेरो बुवा र मम्मी सवारी दुर्घटनामा पर्नु भएको थियो।
हो।
म करिब 12-15 दिनको दौरान जति म कोहलपुर मेडिकल कलेज त्यो हस्पिटल टिमको इन्टायर क्रुलाई म एकदम thank you भन्न चाहन्छु। मलाई साँच्चीकै एकदम निडेड टाइममा उहाँहरूले दिनुभएको सपोर्ट, जति बेला म साँच्चीकै एकदम ब्रोकन थिएँ त्यति बेला मलाई दिनुभएको साहसप्रति हस्पिटल फ्यामिली, मेरा शुभचिन्तक सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर।
र एकदम ठुलो दुर्घटनापछि मेरो बुवा आमा रिकभरी फेजमा स्टिल बुवा त अलमोस्ट रिकभर हुनुभयो, आमा चाहिँ सन्चो हुने क्रममै हुनुहुन्थ्यो।
हो।
त्यो कुरा मैले ठ्याक्कै यहाँसँग कुरा भइरहेको थियो अनि यहाँ महोत्सव चलिरहेको छ।
हजुर।
मलाई महोत्सवमा म त्यहाँ पुगिसकेपछि त्यहाँको आयोजकहरूले पनि तपाईँ एकचोटि प्रेजेन्ट भइदिनुहोस् भन्ने कुरा गर्नुभएको थियो। अनि म अहिले गाह्रो फेजमा छु, म आउँदिनँ भन्ने टाइप कुरा भइसकेपछि अनि मेरो साथीहरू पनि आउनु भएको छ भन्ने कुरा तपाईँसँग कुरा भइसकेपछि बोलाउनु भन्दै हुन्थ्यो।
हजुर। हजुर।
आमाले यद्यपि जम्मै ओठको अपरेसन भएको थियो, बोल्न सक्नुहुन्न थियो, बोलाउनु यतै भन्नुहुन्थ्यो।
हजुर, हजुर।
अनि उहाँको हतार छ भने त्यसो भए यो जसरी पनि छोडिदिनुपर्छ लाइक त्यो टाइपको।
हो।
अनि यहाँले सम्झिनु भएको थियो किनकि हामी परिवार भनेको एउटा संस्कारको पहिलो स्कुल हो जस्तो लाग्छ मलाई चाहिँ।
हो नि, एकदमै।
अनि तपाईँ हामी कलाकार जो जहाँ रहे पनि एउटा परिवारभित्र छौँ, एउटा क्यानभासभित्र छौँ। हाम्रो एउटा विश्वव्यापी परिचय भनेको कलाकार हो, हाम्रो पहिचान त एउटा छ नि त हो।
हजुर, हजुर।
जस त्यो चिज हाम्रा परिवारभित्र पनि अपनत्व भयो भने भोलि म दैलेख जाँदा सपनाजीको फ्यामिलीलाई पनि मेरो फ्यामिली बियर गर्न चाहन्छु, अथवा कुनै झापाको एउटा कलाकारसँग जाँदा कलाकार हो नि त ऊ, त्यहाँ जान सक्छु।
हजुर।
त्यो सद्भाव हामीले हाम्रो परिवारलाई हाम्रो पेसा बुझाइदिउँ र हाम्रा पेसाभित्रका हाम्रा साथीभाइ, हाम्रो पेसाभित्रको एउटा इन्टिमेसी जोगाइदियौँ भने मलाई लाग्छ कलाकारितालाई एक वर्गले हेर्ने त्यो एउटा नेगेटिभिटी छ नि, त्योभन्दा पनि हामी अर्को लेभलमाथि गएर पारिवारिक सद्भावभित्र कलाकारितामय एउटा संस्कार पनि विकास गर्न सक्छौँ जस्तो लाग्छ।
हो।
त्यसैले मेरो त घरमा सबैजना गइरहनु भएको हुन्छ, आइरहनु भएको हुन्छ। अनि लाइक अब यो मैले थोरै सन्दर्भ जोडिहालेँ, अब सब अक्सर हस्बेन्ड वाइफमा पनि धेरै कुराहरू हुन्छ। सो अब मेरो मिसेस मेरो शुभचिन्तक भएर मेरो जीवन सङ्गिनी बनाए मान्छे हो।
हो।
उहाँले कहिलेकाहीँ फ्री टाइममा होला सुटिङ गर्न जानुहुन्छ, सबै साथीहरूलाई हुनुहुन्छ, मेरो पेसा बुझ्नुहुन्छ अनि सबैलाई त्यही टाइपले वेल ट्रिटेड, वेल बिहेभ गर्नुहुन्छ। सो मलाई त्यहाँ यो चिजलाई किनकि आफू इमान्दार रहनुपर्छ।
हजुर।
मैले मेरो सोसियल रेस्पोन्सिबिलिटी के हो, मेरो फ्यामिली रेस्पोन्सिबिलिटी के हो र मेरो प्रोफेसनल इथिक्स के हो, यो कुरा चाहिँ मैले चुक्नु भएन।
हो।
ध्यान अरू कुरा त मैले गरेको काममा चाहिँ मैले मेरा साथीभाइ सबैलाई मेरो परिवारभित्रकै एउटा अभिन्न पार्टका हिसाबले प्रस्तुत गर्नुपर्छ जस्तो लाग्छ र मेरो फ्यामिली त्यो बुझ्नुहुन्छ र त्यही बुझाइले तपाईँलाई पनि फ्यामिली धेरै मिस गर्नुहुन्छ।
ओ, त्यति बेला मलाई कस्तो पछुतो लाग्यो। अन्तिममा यहाँलाई मैले भन्न छुटाएका र यहाँलाई भन्नै पर्ने केही कुराहरू छन् भने आगामी प्रोजेक्टहरूको बारेमा?
Thank you very much. म निरन्तर यहाँहरूकै माया सद्भावले आफ्नो साङ्गीतिक कर्मलाई, अभिनय यात्रालाई अगाडि बढाइरहेको छु। अब पछिल्लो समय रिलिज भएका भिडियोहरू पनि यहाँले धेरै माया गरिरहनु भएको छ र म एउटा कलाकार आफ्नो रहरका लागि मात्र नभएर एउटा आफ्नो कलाकारिताका माध्यमबाट देशको कला, संस्कृति, टुरिज्म लाई पनि कलाकारमय, सङ्गीतमय, प्रविधिमय प्रमोसनका लागि यो अभियानमा जुटिरहेको छु। दृश्यमा खप्तड, दृश्यमा बढीमालिका, एज वेल दृश्यमा कर्णाली लगायत देशका विभिन्न ठाउँहरूको हामी गीत सङ्गीतका माध्यमबाट, म्युजिक भिडियोका माध्यमबाट प्रमोसन गर्ने अभियानमा छौँ। तपाईँको घर ठाउँमा पनि हामी आउन सक्छौँ। यो अभियानमा पनि साथ दिनुहोला र पछिल्लो समय रिलिज भएका भिडियोलाई पनि तपाईँले निकै माया गर्नुभएको छ, अझ धेरै माया गर्नुहोस्। धेरै भिडियो रिलिज हुने तयारीमा पनि छन् र यो समयका लागि, साथका लागि यहाँलाई पनि धन्यवाद। Thank you,
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ यो एकदमै अमूल्य समय हामीलाई जुराइदिनु भएकोमा। आगामी दिनमा यहाँहरूको अझै प्रगति हुँदै जाओस् भन्ने कामना गर्दछौँ हामी कैलाश परिवार नै। यहाँहरूको अझै उन्नति प्रगति भएको देख्न पाऊँ र फेरि अर्को बसाइमा चाहिँ हजुरलाई एकदमै जोडतोडका साथ ल्याउन पाऊँ भन्ने चाहिँ आशा छ।
thank you, thank you, thank you. Thank you. यहाँको सद्भाव समय सधैँ रहिरहोस्। धन्यवाद।
हुन्छ, आजको लागि हामी बिदा हुन चाहन्छौँ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, सबै समक्ष पुर्याइदिनु होला, कैलाश खबरलाई पनि माया गरिदिनु होला। म प्रस्तोता सपना शाही बिदा हुन चाहन्छु। धन्यवाद।